नमस्कार, म ईशान केव्रत। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा हामी गणित विषय अन्तर्गत डेसिमल टपिकमा पढ्न गइरहेको छौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी दशमलव सङ्ख्याको शून्यान्त बारेमा पढ्न गइरहेको छौँ, जसलाई अङ्ग्रेजीमा राउन्डिङ अफ डेसिमल नम्बर भनेर भनिन्छ। कक्षा सुरु गर्नभन्दा अगाडि यस उदाहरणतर्फ ध्यान दिउँ है त। हामीलाई दिएको ड्यासबोर्डमा दुईटा पेन्सिल दिएको छ, जसमा फर्स्ट पेन्सिलको लेन्थ रहेको छ मानौ 5.2 cm। त्यसैगरी दोस्रो पेन्सिलको लेन्थ मानौ 3.8 cm रहेको छ। अब पहिलो पेन्सिलमा नजिकको पूर्णाङ्कमा हेर्दा हामी के पाउन सक्छौँ, यो जुन पेन्सिल दिएको छ फर्स्ट पेन्सिल मानौ यो ए, पेन्सिल ए र नेक्स्ट वान चाहिँ पेन्सिल बी। सो फर्स्ट पेन्सिलमा हाम्रो पेन्सिलको लेन्थ रहेको छ 5.2 cm। हामीले नजिकको पूर्णाङ्कमा हेर्दा पेन्सिल ए 5 र 6 को बिचमा छ र 5 र 6 मध्ये नजिकको पूर्णाङ्कमा हेर्दा सबभन्दा नजिक त कसको नजिक रहेको छ त 5 को नजिक रहेको छ। त्यसै गरी पेन्सिल 2 मा हामीले हेर्दा हाम्रो पेन्सिल बी कसको छेउछाउमा छ त 3 र 4, यी दुईटा पूर्णाङ्कको छेउछाउमा छ। 3 र 4 बिचमा सबैभन्दा नजिक कसको रहेको छ त 4 को नजिक रहेको छ। त्यसैले हामी के भन्न सक्छौँ त पेन्सिल ए लाई 5.2 cm छ, तर यो 5 को नजिक पूर्णाङ्कमा 5 को नजिक भएकोले हामी यसलाई के भन्न सक्छौँ, यो पेन्सिल लगभग 5 cm रहेको छ। त्यसरी नै पेन्सिल बी 3.8 cm हो, तर यो कसको छेउछाउमा छ त 4 को छेउछाउमा छ। तसर्थ यसलाई हामी के भन्न सक्छौँ लगभग 4 सेन्टिमिटर। हामी पेन्सिल ए लाई 5 को छेउछाउमा भएकोले लगभग 5 cm भन्यौँ र पेन्सिल बी लाई 4 को छेउछाउमा भएकोले लगभग 4 cm भन्यौँ। यसैलाई नै दशमलव सङ्ख्याको शून्यान्त भनिन्छ। किन भन्दा 5.2 भनेको 5 को छेउ छ र 3.8 भनेको 4 को छेउमा छ। Or you can also say हामी के पनि भन्न सक्छौँ त 5 र 6 मध्ये 5.2 कसको नजिक पर्छ, 5 को नजिक पर्छ र 3.8 मा 3 र 4 मध्ये 3.8 4 को नजिक पर्छ। त्यसैले हामी के भन्न सक्छौँ 5.2 is equivalent to 5 cm। त्यसरी नै 3.8 is equivalent to 4 cm। र यसरी नै कुनै पनि परिणामलाई हामीले नजिकको स्थानमा व्यक्त गर्यो भने त्यसलाई हामी राउन्डिङ अफ भन्छौँ अर शून्यान्त भन्छौँ। अब राउन्डिङ अफलाई हामीले परिभाषित गर्दा कसरी परिभाषित गर्ने त, let's see. कुनै पनि परिणामलाई सबैभन्दा नजिकको स्थानमा व्यक्त गर्ने तरिकालाई शून्यान्त भनिन्छ। माथि दिएको इक्जाम्पल जुन हाम्रो पहिलो पेन्सिलको लेन्थ थियो 5.2 cm र दोस्रो पेन्सिलको लेन्थ थियो 3.8 cm। 5.2 cm र 3.8 cm लाई हामीले नम्बर लाइन रिप्रेजेन्टमा रिप्रेजेन्ट गर्दा कसरी गर्छौँ त, मानौ यसलाई रिप्रेजेन्ट गर्यो भने 5.2 कहाँ रहन्छ त, मानौ 5.2 यहाँ रहन्छ। So this one is 5.2। त्यसै गरी 3.8 कहाँ रहन्छ त, 3.8 आउँछ यहाँ। So it is suppose 3.8 cm। अब हामीले यहाँ हेऱ्यौँ भने के पाउँछौँ त, 3.8 को नजिकको पूर्णाङ्कहरू के के हो त, एउटा 3 हो, एउटा 4 हो। र 3.8 3 को नजिक छ कि 4 को नजिक छ? अब्भियसली 4 को नजिक छ। 4 नजिक भएकोले 3.8 लाई हामीले शून्यान्त गर्यो भने के हुन्छ त, it will be 4। र त्यसै गरी 5.2 मा हेऱ्यो भने हामीले के पाउँछौँ, 5.2 को नजिकको पूर्णाङ्कहरू के के हो त, 5 र 6 हो। र 5 र 6 मध्ये 5.2 को नजिक को छ त, 5 छ कि 6 छ? अब्भियसली 5 छ। तसर्थ हामी के लेख्न सक्छौँ, 5.2 लाई हामीले शून्यान्त गर्यो भने it will be 5। अब लाग्छौँ हामी अभ्यासतर्फ। हाम्रो प्रश्न रहेको छ, तलका सङ्ख्याहरूलाई दशमलवको तेस्रो, दोस्रो र पहिलो स्थानमा शून्यान्त गर्नुहोस्। फर इक्जाम्पल मानौ हामीलाई दिएको नम्बर छ 2.367। अब पहिलो स्थानमा यस दशमलवको पहिलो स्थानमा कुन नम्बर रहेको छ त, पहिलो स्थानमा रहेको नम्बर रहेको छ 3, त्यसै गरी दोस्रो स्थानमा रहेको छ 6 र तेस्रो स्थानमा रहेको छ 7। हाम्रो प्रश्न अनुसार हामीले तेस्रो स्थानमा शून्यान्त गर्नु पर्यो भने तेस्रो स्थानमा को रहेको छ त, 1 2 3। हाम्रो तेस्रो स्थानमा रहेको नम्बर रहेको छ 7। यदि हामीले शून्यान्त गर्ने बेलामा दिएको स्थानको अङ्क 5 वा 5 भन्दा बढी छ भने हामीले के गर्नुपर्छ त, दिएको सङ्ख्यालाई 0 बनाउने र त्योभन्दा अघिल्लो सङ्ख्यामा 1 थपेर लेख्नुपर्छ। सो यो गिभन सङ्ख्या 2.367 लाई हामीले तेस्रो स्थानमा शून्यान्त गर्यो भने it will be 2.370। किन 370 भन्दा हामीले के गर्यौँ, तेस्रो स्थानमा 7 रहेको छ, 7 भनेको 5 भन्दा ठुलो सङ्ख्या हो। यदि 5 भन्दा ठुलो सङ्ख्या छ भने के गर्ने, दिएको 7 लाई हामीले दिएको सङ्ख्यालाई 0 बनाउने र त्योभन्दा अघिल्लो सङ्ख्या भनेको 6 रहेको छ, त्यसमा 1 थप्नुपर्ने हुन्छ। यसरी नै हामी शून्यान्त गर्दछौँ। मानौ त्यही सङ्ख्यालाई 2.367 लाई हामीले दोस्रो स्थानमा शून्यान्त गर्नु पर्यो, के गर्नुपर्छ, दोस्रो स्थानमा रहेको सङ्ख्या 6 रहेको छ। 6 भनेको के हो त, 6 भनेको 5 भन्दा ठुलो हो। यसलाई शून्यान्त गर्दा हामी लेख्न सक्छौँ 2.40। 6लाई 0 बनाउने दिएको सङ्ख्यालाई र त्योभन्दा अघिल्लो सङ्ख्या के हो त, त्योभन्दा अघिल्लो सङ्ख्या 3 रहेको छ र त्यसमा 1 थप्नुपर्ने रहेको छ। मानौ यही सङ्ख्यालाई हामीले पहिलो स्थानमा शून्यान्तर गर्नु पर्यो भने हाम्रो पहिलो स्थानमा रहेको सङ्ख्या के हो त, 3 हो। 3 भनेको के हुन्छ त, 5 भन्दा सानो। यदि 5 भन्दा सानो सङ्ख्या छ भने हामीले के गर्नुपर्छ, 2 पोइन्ट यो 5 भन्दा सानो हो, तसर्थ हामी के लेख्न सक्छौँ, 0। यही प्रोसेसलाई फलो गरेर हामीले दिएका सङ्ख्याहरूलाई शून्यान्त गर्न सक्छौँ। अब लाग्छौँ हामी केही प्रश्नहरूतर्फ। हामीलाई दिएको सङ्ख्या रहेको छ 5.638। अब यो सङ्ख्यालाई हामी पहिला तेस्रो स्थानमा शून्यान्त गरौँ। अब हामीलाई दशमलवको तेस्रो स्थानमा रहेको सङ्ख्या 8 हो। 8 भनेको के हो त, 5 भन्दा ठुलो हो। 8 5 भन्दा ठुलो भएकोले हामी के लेख्न सक्छौँ त, we can write, हामीले दिएको सङ्ख्या तेस्रो स्थानको सङ्ख्यालाई के गर्ने, 0 लेख्ने। त्यसपछिको अघिल्लो सङ्ख्या के छ त, 3 छ, त्यसमा हामीले 1 थप्नुपर्छ। किन 1 थप्नुपर्छ, शून्यान्त गरेको सङ्ख्या 5 वा 5 भन्दा बढी भए हामीले दिएको सङ्ख्यालाई 0 लेख्ने र त्योभन्दा अगाडिको सङ्ख्यामा 1 थप्नुपर्ने रहेको छ। So it will be 5.640। अब हामी लाग्छौँ दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्दा कसरी गर्नुपर्छ। So let's repeat the same process. Process फेरि त्यही रिपिट गर्ने। सो दशमलवको दोस्रो स्थानमा भएको सङ्ख्यालाई लेख्ने। दोस्रो स्थानमा के छ त, let's see, दशमलवको दोस्रो स्थानमा 3 रहेको छ। सो 3 भनेको के हो त, फेरि 5 भन्दा सानो हो। तसर्थ हामी के लेख्न सक्छौँ, दशमलवको दोस्रो स्थानमा 3 छ र 3 के हो त, 5 भन्दा सानो। 3 5 भन्दा सानो भएकाले हामीले के गर्नुपर्छ, सानो हुँदा दोस्रो स्थानको सङ्ख्यालाई के लेख्ने, 0। योभन्दा अगाडिको सङ्ख्यामा हामीले केही पनि गर्नु पर्दैन, न थप्नुपर्छ न घटाउनुपर्छ। So it will be same. हामी के लेख्न सक्छौँ, 5.60। यो चाहिँ हाम्रो दोस्रो स्थानमा शून्यान्त गर्दा। अब लाग्छौँ हामी पहिलो स्थानमा शून्यान्त गर्न। सो प्रोसेस फेरि त्यही रिपिट गर्ने। दशमलवको पहिलो स्थानमा हाम्रो कुन सङ्ख्या रहेको छ, let's see, हाम्रो सङ्ख्या रहेको छ 6। 6 भनेको के हो त, 6 भनेको 5 भन्दा ठुलो सङ्ख्या हो। सो will write पहिलो स्थानमा 6 छ र 6 भनेको 5 भन्दा ठुलो भएकाले अहिले हामीले राउन्ड अफ गर्नु पर्यो भने के गर्ने त, यसलाई 0 लेख्ने र योभन्दा अगाडिको सङ्ख्या 5 मा के गर्ने त, 1 थप्ने। So it will be 6.0। यसरी नै हामीले दिएका सङ्ख्याहरूलाई चाहे त्यो तेस्रो होस्, दोस्रो होस्, पहिलो होस्, चौथो होस्, त्यसरी नै त्यही स्थानमा हामी शून्यान्त गर्न सक्छौँ। आजको कक्षामा हामीले दशमलव सङ्ख्याको शून्यान्त बारेमा पढ्यौँ। अब हामी लाग्छौँ आजको गृहकार्यतर्फ। आजको गृहकार्य अन्तर्गत हाम्रो प्रश्न रहेको छ, तलका सङ्ख्याहरूलाई दशमलवको तेस्रो, दोस्रो र पहिलो स्थानमा शून्यान्त गर्नुहोस्। शून्यान्त गर्दा हामीले यदि दिएको सङ्ख्या 5 or 5 भन्दा धेरै भयो भने हामीले +1 थप्नुपर्ने रहेको छ। त्योभन्दा अघिल्लो सङ्ख्यालाई 5 भन्दा सानो भयो भने हामीले 0 लेखेर त्यसभन्दा अघिल्लो सङ्ख्यालाई सेम सार्नुपर्ने रहेको छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।